डाक्टर साहब, जसरी अब प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जारी गर्नुभयो, उहाँले उठाएका विषयहरूमा अलिकति महत्त्वपूर्ण चाहिँ यो चुनाव केन्द्रितै देखिन्छ। जस्तो उहाँले भन्नुभएको छ, सर्वपक्षीय सहमति नगरी चुनाव गर्नुले चाहिँ निकास दिँदैन भन्ने किसिमको आशयको अभिव्यक्ति पनि दिनुभएको छ। अब विगतमा उहाँले त देशै नरहने हो कि भन्ने किसिमका नि दिनुभएको थियो।
देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसैले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिको प्रवर्धन गरौँ। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
अहिले पछिल्लो समय राजा ज्ञानेन्द्र शाह कसरी, उहाँको भूमिका कस्तो देख्नुहुन्छ? अहिले जनताको जनलहरले के अपेक्षा गरेको छ?
अब पक्ष पोषण छ, त्यो ओलीको पनि जनलहर छ, बालेनको पनि जनलहर छ, रविको पनि जनलहर छ, दुर्गा प्रसाईको पनि जनलहर छ, ज्ञानेन्द्रको पनि जनलहर छ। अब हामी आफ्नो पक्षमा भयो, आफूलाई मन परेको पक्षमा भयो भने जनलहर भन्छौँ, अर्काको पक्षमा भयो भनेदेखि प्रतिगमन भन्छौँ। यो त अपरिपक्व सोचाइ हो नि, स्वार्थी सोचाइ हो। त्यस कारणले राजा पनि एउटा शक्ति हो, उनीहरूको पनि एउटा इतिहास छ। ज्ञानेन्द्र आफै एकजना विरासत हुन्। आफूलाई लागेका धारणाहरू, आफ्नो चासो, आफ्नो चिन्ता यथोचित रूपमा उनी चाहिँ प्रकट गरेर हिँडेका हुन्छन्। त्यसलाई हामीले स्वागत गर्नुपर्छ, सहज रूपमा लिनुपर्छ। राजनीतिमा सबैलाई स्पेस दिनुपर्छ भन्ने, कसैलाई पनि निषेध गर्नु राम्रो हुँदैन भन्ने भावनाबाट चल्नु नै लोकतन्त्र हो। तर अब हाम्रो आचरण लोकतान्त्रिक छैन। आफू भयो भनेदेखि सबै लोकतन्त्र हुन्छ, आफू भएन भनेदेखि त्यो चाहिँ अलोकतन्त्र हुन्छ। आफूले जित्यो भने मतादेश हुन्छ, अरूले जित्यो भनेदेखि धाँधली हुन्छ। अब अहिले पनि भन्न थालेका छन्, पुरै बाकस व्यवस्थापन गरेर रासोपालाई जिताउने षड्यन्त्र छ, अहिले नै भनिरहेछन्। अब भोलि उल्टो हुन्छ कि सुल्टो हुन्छ थाहा छैन। आफ्नो पाएको अनुसार हामीहरू बोल्नेछौँ, त्यो चाहिँ प्रष्टै छ फेरि। त्यस कारण यसरी होइन, हामीले परिपक्वता अपनाउनुपर्छ, सबैलाई स्पेस दिनुपर्छ, सबैलाई कदर गर्नुपर्छ, कसैलाई पनि निषेध गर्नु हुँदैन। अब राजा ज्ञानेन्द्रको कुरा गर्दा उनी एकजना सम्मानित नागरिकको रूपमा छन्। उनी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि स्वागत द्वारहरू बन्छन्, स्वागत गर्न चाहिँ जनताहरू चाहिँ
उत्साहित छन्,
उत्साहित हुने एउटा लहर देखिएको छ। हिजो यो थिएन, अहिले यो प्रवृत्ति बढेको छ। यसलाई मैले कुन रूपमा हेरेको छु भने दलहरूको हकमा पनि, जस्तो यहाँ बालेन शाहले जिते, रवि लामिछानेले यहाँ जितेको कुरालाई मैले त्यत्रो महत्त्वको मानेको छैन। किनभने यहाँ बालेन शाहलाई जिताएको पनि होइन, त्यहाँ रवि लामिछानेलाई जिताएको पनि होइन, उनीहरूलाई हराएको मात्रै हो।
अब यहाँ पनि ज्ञानेन्द्र शाहलाई स्वागत सत्कार गरेको होइन, अर्को पक्षलाई अस्वीकार गरेको, अर्को पक्षले गरेको दुर्व्यवहारलाई चुनौती दिएको मात्रै हो, मैले त्यसरी बुझेको। तर यिनीहरू चाहिँ अब ज्ञानेन्द्र शाहको स्वागत सत्कार हुने बित्तिकै लोकतन्त्रमाथि खतरा भनिदिइहाल्छन्। आफूले गरेको कुकर्मले लोकतन्त्र, यो त कृष्ण पार्टीले पनि भनेको छ, लोकतन्त्रलाई खतरा छ, तर राजा ज्ञानेन्द्रबाट होइन, हाम्रो आचरण नै मुख्य कुरा हो नि त। धर्ममा पनि यही छ, अब राजनीतिमा पनि यही छ, प्रशासनमा पनि यही छ, सर्वत्र यही छ नि त। धार्मिक आचरण गर्नु पर्यो नि त। धार्मिक आचरण नभएपछि मान्छे अन्य धर्मतर्फ आकर्षित भए ल क्रिस्चियनले सक्यो भनिदिन्छन्। अब उसलाई विकर्षण गरेपछि उसले त हेर्न एउटा विकल्प खोज्छ, उसलाई एउटा क्यारियर चाहिन्छ, सत्सङ्ग चाहिन्छ यावतको। जस्तो अब हाम्रो हिन्दू धर्मकै कुरा गर्दा 14% दलितलाई चाहिँ अछुत भनिएको छ। अनि त्यो अछुतले कहाँ जाने? त्यो मन्दिर पस्न पनि पाउँदैन, पूजाआजामा आबद्ध हुन पनि पाउँदैन, अनि के जिन्दगीभर अछुतै भएर बसिरहनु त उसले? त्यसपछि कहाँ मेरो यो मानमर्दन चाहिँ अलिकति सुरक्षित हुन्छ त भन्दै जाँदाखेरि उसले जहाँ त्यो स्पेस पाउँछ त्यहाँ जान्छ। त्यसकारण हामीले जुन धर्मभित्रका विकृति विसङ्गतिहरू छन्, छुवाछुत छ, विभेद छ इत्यादि छ, त्यो कुरालाई कम गर्यो भने हाम्रो धर्म आफै चाहिँ सुरक्षित र प्रवर्धित हुँदै जान्छ नि त। अब यतातिर हामी छैन, ए क्रिस्चियन भयो, ए विदेशी इसाईहरू, यिनीहरू चाहिँ मेलेच्छहरू भनेर हामी धुत्कारछौँ। अब त्यसरी धर्म संरक्षित हुँदा, अब मैले यो कुरा भने भने तै त्यसो भने नास्तिक होस् त, यो नास्तिक हो, यो मार्क्सवादमा पिएचडी गरेको छ, अमेरिकाले पनि भिसा दिएर यो नास्तिक भएको हुनाले हाम्रो हिन्दू धर्मको माफल उडाउँछ भन्छन्। अब यसको के दबाई छ? अहिले मोदीको त्यही कुरा भइरहेछ नि त। अब देवदूतको रूपमा लिन्थे नरेन्द्र मोदीलाई, अहिले इप्स्टिनको त्यो फाइलसँग लगेर चाहिँ उनीहरूले जोडिदिए। अब के गर्ने त, उपाय छ केही?
त्यसै जसरी राजा ज्ञानेन्द्रलाई पनि स्पेस दिनुपर्छ भनेर आम माग उठिरहेको बेला विगतमा अब पार्टीका सरकारहरू हुँदाखेरि त उहाँहरूले त व्यवस्था गर्नुभएको थियो। अहिले नागरिकको सरकार हुँदाखेरि एउटा छलफलको एउटा सौहार्दताको वातावरण बनाउनुपर्छ नि भन्ने आरोप पनि लागिरहेछ।
अब राजालाई स्पेस दिने कुरा सजिलो छैन। राजालाई त स्पेस दिने भनेको गद्दी नै दिने कुरा हुन्छ, अब गद्दी दिने भनेको गद्दी छोड्ने कुरा हुन्छ। त्यस कारणले सजिलो कुरा होइन। त्यस कारण मैले प्रक्रिया भनिदिएको छु कि चाहिँ जेनजी विद्रोह 2 हुनु पर्यो। उनीहरूले जसरी हिजो सिंहदरबार जलाए त्यसरी नै फेरि जलाएर नारायणहिटीमा लगेर चाहिँ राजालाई पुनर्स्थापित गरिदिनु पर्यो कि एउटा बाटो छ, कि प्रतिनिधित्वको बाटो निर्वाचनमा जानु पर्यो, निर्वाचन आसन्न छ, 2/3 ल्याउने, संविधान संशोधन गर्ने, राजा पुनर्स्थापना गरिदिने, कि सैनिक टेकओभर गर्ने, सेना छ, उसले जे पनि गर्न सक्छ। अस्ति ल्याइदिएको भए ल्याइदिएको ल्याइदिए हुन्थ्यो, समयमा केही पनि निर्णय नगर्ने, राजा राजा अहिले भनेर के हुन्छ? त्यस कारणले यसको केही पनि अर्थ छैन। समयमा सही निर्णय गर्यो भने त्यसको अर्थ हुन्छ, समयमा चुक्ने अनि पछि पछुताउने त्यसको के अर्थ हुन्छ?
अहिलेको नेपालको राजनीतिको यो परिस्थिति आउनमा 12 बुँदे सम्झौता चाहिँ महत्त्वपूर्ण थियो भनिन्छ, छ भनिन्छ। तर अहिले कतिपयले त्यो 12 बुँदे सम्झौता नै नेपालको लागि चाहिँ अभिशाप भयो, त्यसैले गर्दा यो सम्झौता तुरुन्त खारेज गरेर अर्कै काम गर्नुपर्छ, त्यसरी अगाडि बढ्न सकिँदैन, यो 12 बुँदेको देखियो शासन प्रणाली भन्दैछन् नि डाक्टर साहब, कस्तो लाग्छ त्यो 12 बुँदे सम्झौताले अहिलेको परिस्थितिलाई गिजोलेको हो र?
अब यो त अब यसमा मैले अनेकचोटि बोली पनि सकेँ। उनीहरू चाहिँ अनेक कारण नेपालको समस्या भन्छन्। जस्तो उनीहरू संविधान सभा मार्फत संविधान नआउनु, शाही घोषणाबाट संविधान आउनु समस्या हो भने, त्यसपछि राजा नै समस्याको जड हो भने, त्यसपछि हिन्दू राज्य हुनु अर्को समस्या हो भने, अनि सङ्घात्मक व्यवस्था नहुनु पाँचौँ कारण हो भने, समावेशीयता नहुनु छैटौँ कारण हो भने, ती जम्मै कुरा अहिले हामीसँग भयो नि भएनन्? हामीले चाहिँ संविधान पनि संविधान सभा मार्फत जारी गऱ्यौँ, गणतन्त्र ल्यायौँ, राजतन्त्र हटायौँ, समावेशीयता अपनायौँ, सङ्घीयता अपनायौँ, अनि असन्तुष्टि जहीँको त्यहीँ छ त। 12 बुँदे त्यसमा एउटा हो। त्यस कारण यो बुँदामा, संविधानको धारामा, संविधानमा, प्रणालीमा समस्या नै होइन। यो चाहिँ हाम्रो आचरण र संस्कारमा समस्या हो। हाम्रो आचरण र संस्कार गलत छ।
12 बुँदे भए पनि हामी गलत छौँ, नभए पनि हामी गलत छौँ। राजा रहे पनि हामी गलत छौँ, नरहे पनि हामी गलत छौँ। त्यसकारण राजाहरूले चाहिँ के भनेको थियो भनेदेखि नेपालमा लोकतन्त्र फाप्दैन। अहिले हाम्रो आचरण देख्दाखेरि साँच्चै हामी लोकतन्त्र लायक छैनौँ। त्यहाँ चाहिँ समस्याको जड मेरो विचारमा यो 12 बुँदे 15 बुँदे भन्ने कुरा चाहिँ भन्नलाई भन्ने कुरा हो। त्यसले कुनै उपाय दिएको पनि छैन, व्यवधान टालेको पनि छैन। के छ र 12 बुँदेमा?
यस 12 बुँदे चाहिँ अफाप सिद्ध हो भनेर अहिले धेरैले आक्रोश व्यक्त गरेको पाइन्छ। यद्यपि यो सरकारलाई दुर्गा प्रसाईबाट थ्रेट चाहिँ के देख्नुहुन्छ डाक्टर साहब? पटक पटक उनी पक्राउ परिरहेछन्, खासै विषय त ठुलो जस्तो पनि देखिँदैन। अब चुनावसम्मै थुन्ने भन्ने खालको योजना छ भन्ने पनि आइरहेछ।
अब हामी पनि बुझ्दैनौँ, यो खालि त्यो सैनिक प्रश्न उठाइदियो नि त। अब यो सरकार त अब बारबारा भने पनि, यो के के जाति भने पनि यो विदेशी चालबाजी सैनिक मन्त्रणा मार्फत प्रभावित जस्तो नै लाग्छ मलाई पनि, होइन? फेस सेपिङको लागि बारबारा समता फलानो तिलानो भारत अमेरिका यस्तो भनेर विषयान्तर गरिदिने अनि एउटा अन्यल खडा गरिदिने, यो चाहिँ राजनीतिको बाहिरी पाटो मात्रै हो। भित्री पाटो चाहिँ यसको पछाडि सैनिक संयन्त्र नै छ र त्यो माथि नै दुर्गा प्रसाईले चाहिँ दावा बोल्न खोजेको बोलेको देखियो सुनियो। सायद उनीहरूलाई यो सही भएन कि अरू त्यस्तो कारण केही पनि देखिँदैन।
जस्तो उनले उठाएका विषय त विगतमा 74 सालमा केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै त्यस्तो सैन्य अभ्यास गरेको रहेछ नि, परेड सरेड खेलाउने टुनी खेलमा त्यस्तो खालको, तर ख्याल नभएको भनेर आइरहेछ अहिले।
अनि ख्याल नभएको होइन, यिनीहरू यस्तै हुन्, यिनीहरू गैर जिम्मेवार मान्छे हुन्, जथाभावी बोल्ने, अब तत्त्व कुरामा नआउने। नेपाली भनेको त्यही नै हो, मुख्य मुद्दामा नआउने नेपालीको सबभन्दा ठुलो समस्या। सहायक विषयमा लड्ने भिड्ने र सकिने नेपालीको चरित्र चाहिँ मैले बुझेसम्म त्यो हो। र सबै नेपाली डबल स्ट्यान्डर्डका हुन्छन्, भन्छन् एउटा गर्छन् अर्कै। ओहो तपाईँलाई त कस्तो मार्का पारेछन्, यस्तो भएछ भन्यो, अनि फेरि आफूले पनि त्यही बाटो लियो, दुःख दियो। नेपाली भनेको मैले बुझेसम्म यही हो। त्यसपछि हाम्रो कुनै चरित्र बनेन, होइन? अब चारधाम गर्न भारत नगए हुँदैन, अनि त्यही भारतलाई गाली गरेर जीवन बितायो। सारा श्री सम्पत्ति छोराछोरी अमेरिकामा छन्, त्यही अमेरिकालाई चाहिँ साम्राज्यवाद भनेर चाहिँ दुत्कार्यो। आफैले भित्रबाट एमसिसी गर्यो, बाहिर एमसिसी विरोधी मुहिम छेड्यो। अब त्यो चरित्र हाम्रो छ, यहाँ पनि त्यही कुरा मैले बुझेसम्म हाबी छ। त्यस कारणले यो कल्पनामा बाँच्ने जुन हाम्रो तरिका छ, अब यही सैनिक परेडको सम्बन्धमा पनि ओलीकै पालामा सुरु भएको छ, बल्कि 75मा यो। अब अहिले ओली नै यो विदेशी सेनाको बुट भन्छन्।
विदेशी सेनाको बुट बजार्नु भनेको राष्ट्रियतामाथिको नाङ्गो नाच हो, प्रहार हो भनिरहेछन्।
अब हिजो यिनै केपी ओलीलाई चाहिँ महाकाली गर्ने, इन्डियाको इसारामा काम गर्ने यावत कुरा भन्थे, पछि चुचे नक्सा केपी ओलीले ल्याए भनेर चाहिँ अर्को बखलाट चाहिँ सुनाउन थाले। अब हामीले कुन चाहिँ कुरालाई के भन्ने, कस्तो कुरालाई कस्तो भन्ने त एकदमै गाह्रो भयो नि त।
त्यसै दुर्गा प्रसाईले यो चुनावलाई भाँड्छन् भन्ने थ्रेट पनि छ सरकारलाई।
चुनावमा भाँड्छन् त त्यो भाँड्न आउने प्रवृत्तिलाई प्रतिकार गरेर चुनाव गराउनकै लागि हामीले राज्यको परिकल्पना र सरकारलाई पाल्नु पर्यो होइन त।
अहिले त्यही एउटै थ्रेटले गर्दा उसलाई पक्राउ गरेर अब 24-25 दिन थुन्ने भन्ने खालको आइरहेछ।
अनि
4 दिन म्याद थप गरेछ सिडिओबाट।
अब त्यो पनि भन्न सकिँदैन। अब पहिला पनि अनन्तकालसम्म थुन्छन्, के के यस्तो भन्थे। केपी ओलीका पालामा त 5 वर्ष कोनि के पनि भन्थे। अब अहिले केपी ओली नै किन दुर्गा प्रसाईलाई थुनेको भन्छन्। अब यस कुनै कुनै लेभल छ र यिनीहरूको।
अनि दुर्गा प्रसाईले पटक पटक सरकारसँग वार्ता गर्दा यो फागुन 7 गतेसम्म आफ्नो माग पुरा नभएदेखि पर्सि 8 गतेबाट अनिश्चितकालीन आन्दोलन गर्ने भन्ने कुरा उठाइरहेको थिए। यो सरकारले पुरा गर्न नसक्ने मागको किन सम्झौता गरौँ भनिरहेछन्, त्यसो भए भनिरहेछन्।
अब त्यो चाहिँ अब के के भएको छ त्यसको सबै बुँदा मलाई थाहा छैन होइन। तर सरकारलाई चाहिँ बारम्बार दबाब दिन सक्ने सामर्थ्य पनि चाहिन्छ।
ध्वास मात्रै लगाएर चाहिँ सरकार गल्दैन, किन उसँग शक्ति हुन्छ, हतियार हुन्छ, अन्तर्राष्ट्रिय आधारहरू हुन्छन्। बङ्गलादेशमा त्यो हदमा गरेको कुरालाई त उनीहरूले एउटा चरणमा ल्याइदिए। सरकारसँग त त्यो स्ट्रेन्थ हुन्छ नि त। अब त्यो स्ट्रेन्थ छैन भने त्यो अनुसार आफूले चाहिँ कार्यनीतिहरू बनाउनु पर्ने हुन्छ। अब अहिले त्यो धर्मेन्द्र बास्तोलालाई पनि थुन्से गरेको भनेर सुन्छु म, होइन। अब यिनीहरूको चाहिँ थुन्सेकबाटै काम चलाउने यिनीहरूको हिसाब देखिन्छ। त्यस कारण मैले भने नि हिजो, मैले चाहिँ मेरो जुन बोली छ त्यो बोलीमा उनीहरू दुर्गा प्रसाईको समर्थन गरेको भाइब जाँदो रहेछ। तल यो जुन डेढक्कले हुन्छ नि दोकानमा बसेको क्यारम बोर्ड खेलेर दिन बिताउने प्रवृत्तिको जुन तब्का हुन्छ, त्यो तब्का चाहिँ मलाई पनि त्यसरी चाहिँ आकलन भयो। दुर्गा प्रसाईलाई त्यसरी नै आकलन गरे हो कि उनीहरूको त नीति हो बाबा, हामी चुनाव अस्वीकार गर्छौँ, यसलाई बहिष्कार गर्छौँ, त्यो उनीहरूको नीति हो। हिजो यो माओवादीले पनि गर्थ्यो, विगत जनमत सङ्ग्रह 35-36 सालमा तत्कालीन मालेले पनि गर्यो। खोइ त थुन्चेको कुरा त सुनिएन। आस्थाका बन्दीहरू थुनिन्थे, केपी ओलीहरू नै जेलमा थिए, त्यो अर्कै कुरा भयो। तर बहिष्कारको नीतिगत कुरा त हुन्छ नि। अहिले पनि नो भोटको सिस्टम हुनुपर्छ भनेर मागै गरिरहेछन्, त्यो पनि बहिष्कारै हो। तर उनीहरू वैधानिक तरिकाले बहिष्कार गर्छौँ भन्छन्। अनि आफ्नो आस्थामा बाँच्न पाइँदैन, आफ्नो नीतिमा हिँड्न पाइँदैन। अब सरकारको पनि फेरि आफ्नो नीति हुन्छ, आफ्ना कार्ययोजनाहरू हुन्छन्, त्यसमा चाहिँ व्यवधान हाल्न आइपुग्यो भनेदेखि प्रचलित नियम कानुन अनुसार कारवाही गर्ने, प्रतिकार गर्ने, दमन गर्ने अस्त्र सरकारसँग पनि छँदैछ। अनि किन थुन्से गर्नु पर्यो त यसमा? थुनेर पनि समस्याको समाधान हुन्छ। यो भयो भने त भोलि अर्को तब्का चाहिँ फेरि माथि आइपुग्छ, फेरि थुन्छ। त्यही शेख हसिनाको कुरा त्यही भयो नि त। उनले चाहिँ सबैलाई थुनेर चुनावमा सहभागी हुन नदिएर पेलपाल ठेलठाल गरेर शासन गर्न खोजिन्। अहिले के भयो त? अर्कोले पनि त्यही गर्यो। 15 वर्ष अहिले जुन रहमान भन्ने चाहिँ त्यहाँको प्रधानमन्त्री भएको छ नवनियुक्त, उनी चाहिँ 15 वर्ष चाहिँ लन्डनमा बसेका छन्, उनकी आमा जेलमा छिन्। अब फेरि अहिले त्यही भयो। अब यिनी भारतमा छन्, छोरो अमेरिकामा छन्, छोरीको जागिर खाइदिए। अब यो प्रतिशोधमा चाहिँ यस्तो हुन्छ क्या। अब यी सुशीला कार्कीहरू पनि ठुल्ठुलो कुरा गर्नुको अर्थ केही हुँदैन, भोलि अर्को आउँछ त्यही गरिदिन्छ। बुढेसकालमा जेल जानु पऱ्यो भने के हुन्छ
उहाँलाई चाहिँ भिडदेखि डर लाग्दो रहेछ भन्ने भनिरहेछन्। त्यो स्वाभाविक पनि होला, केपी ओली त्यही भिडले भाग्नुपर्ने परिस्थिति आयो। जस्तो डाक्टर साहब, टोडी खेलमा अमेरिकी सेनाले जुन प्रदर्शन ब्यान्ड बाजा बनाएर एउटा त्यो टुकीले प्रदर्शन गरे पछाडि अहिले अलिकति अन्तर्राष्ट्रिय रूपमा चीन र भारतको चासो बढेको छ, यसले चाहिँ भोलि हामीलाई असर गर्न सक्छ भनेर नि केहीले आकलन गरेको छ। यतिखेर चीन र भारतले हेर्ने भूमिका कस्तो देख्नुहुन्छ नेपालप्रतिको?
होइन? अब त्यो भन्न सकिँदैन कि। अब अहिलेकै जुन यो रवि बालेन इत्यादिको पनि अब हिजो त्यहाँ मेरिटमा कहाँ हो, यिनै रवि लामिछानेहरूसँग भारतीय राजदूतको भेटघाट इत्यादि भन्ने सुनिरहेछ। अब हाम्रो त्यो मुकुल ढकाल होइन, राजसभाको पहिलाको, उनले चाहिँ कसरी हामीहरू इन्डियासँग सहकार्य गर्नेपट्टि थियौँ, होटलमा भेट्थ्यौँ, कसरी के कुरा गर्थ्यौँ इत्यादि कुरा उनले पनि भनि नै राखेको छ। अब यो सब कुराको पछाडि लाग्यो भने त कहीँ पनि पुगिँदैन। मैले त सबै नेपाली नेताहरू उस्तै हुन्, पदका लागि उनीहरू जे पनि गर्छन्। मैले यिनीहरूलाई चिनेको यति नै हो।
मानिसले जसरी आशंका गरेको छ नि, जस्तो टुँडी खेलको त्यो विषयलाई लिएर त्यस्तो हुन सक्ने परिस्थिति के छ? बाह्य रूपमा कस्तो चासो हुन सक्छ? अलिक अहिले नेपालको सन्दर्भमा चीन साइलेन्ट बसे जस्तो देखिन्छ।
होइन, शक्ति राष्ट्रको त आफ्नो नीति हुन्छन् नि। जस्तो अमेरिकाको एग्रेसिभ पोलिसी हो होइन, इन्डियाको चाहिँ अलिकति ओपन पोलिसी हो इन्डियाको, चाइनाको चाहिँ क्वाइट डिप्लोमेसी, शान्त कूटनीति भन्छन्। अब आफ्ना पोलिसीहरू यी पनि गिरिजा बाबु कम बोल्थे, तत्त्व कुरा बोल्थे। मलाई लाग्छ इन्डियन एम्बेसीमा उनी छिर्दा पनि छिरेनन् होला। गणतन्त्र दिवसमा झन्डोत्तोलन गर्न गयो भने म भन्न सक्दिनँ, अन्यथा उनी त्यहाँ छिर्दा पनि छिर्दैनथे। अब अरूको रासो बासो नै प्रचण्ड त म सातौँचोटि एम्बेसीमा छिरेको, आठौँचोटिमा एम्बुसमा परेँ भन्थे। अब भारतमै बसेर जनयुद्ध गर्थे, म नेपालमा कम्युनिस्ट क्रान्ति गर्छु, यो पनि पत्यायौँ हामीले। अब यिनीहरू कस्ता हुन् भन्ने कुरा त पश्चिम नुवाकोटमा उनीहरू आफू आफ्नै पश्चिम रुकुममा आफू आफू नै हानाहान गरेको भिडियो हामी यहाँ देख्दै थियौँ।
अब हामी चाहिँ यहाँ त्यो एउटा मान्छेले कारबाट उत्रेर एउटा बटुवालाई कुट्यो भन्नेमा डिबेट चलाइरहेका हुन्छौँ। अब यहाँबाट के आइलाग्छ ल भन्नु त, यो कुनै आउने कुरा हो यो? हामीले यसबाट आफूलाई मैले लेख्दाखेरि उकास्नु पर्यो, अलि माथि जानु पर्यो। त्यो भयो भने मात्रै काहीँ न काहीँ पुग्न सकिन्छ, होइन भने त यस्तोमै हामी अल्मलिरहन्छौँ क्या। एउटाको कुरा सुन्यो भने एउटा भन्ने लाग्छ, अर्काको कुरा सुन्यो भने अर्को भन्ने हुन्छ, अनि तत्काल त्यसलाई जातीय आधारमा ध्रुवीकरण गरिदिन्छन्, अनि सामाजिक द्वन्द्व भन्दा अर्को यसको कुनै चाहिँ निखार हुँदैन। यस्तो गर्दै हिँडेर पुगिन्छ भने
अहिले अब चुनावको सरगर्मी बढेकै छ डाक्टर साहब। अब हिजो अस्तिबाट चुनाव प्रचार प्रसारमा उम्मेदवारहरू व्यापक रूपमा लागेका छन्। अहिले काङ्ग्रेसले जनकपुरमा एउटा चुनावको प्रतिज्ञा सभा गरे। काङ्ग्रेस चाहिँ अहिले कसरी अगाडि बढ्दैछ? अहिले जसरी गगन थापा मधेसको बेटा हुँ भनेर अथवा तराईलाई चाहिँ बढी केन्द्रित गरेर अलिकति तराई चाहिँ पिछडिएको छ, अब म यसलाई उकास्छु भन्ने हिसाबले लागेका छन्। कस्तो देख्नुहुन्छ अहिले समग्र काङ्ग्रेसको राजनीति चाहिँ?
अब त्यो मधेसलाई उकास्छु, मधेसको बेटा भन्ने कुरा पनि फेरि अर्को फाल्तु कुरा हो। यो चाहिँ नेपालीहरूको समस्या हो क्या। अब आजसम्म उनीहरू मधेसका बेटा भएनन्, आजसम्म उनीहरूले मधेसमा समस्या देखेनन्। चुनाव आयो, सबै समस्या मधेसमा देखे। सब समस्याको जड चाहिँ यो हो। त्यसकारण मेरो सुरुदेखि नै भनाइ के छ भने कसैले पनि यसरी चाहिँ निर्वाचन क्षेत्र उछिनेर अर्को निर्वाचन क्षेत्रमा हाम फाल्नु हुँदैन। समस्याको जड चाहिँ त्यहाँ हो। मधेसमा मधेसीकै छोरो मधेसी बेटो नहुने अनि गगन थापा यहाँबाट गएर मधेसीको बेटो हुने भन्ने कुरा के हो? त्यस कारण सत्य के हो भने त्यहाँ धेरै सिट छन्, ती सिटलाई चाहिँ हत्याउनु पर्यो। कुरो चाहिँ त्यो हो। यस्तो यस्तो चाहिँ समस्याको जड हो क्या। अब गगन थापा मधेसीको बेटो हुन्, अनि हाम्रो बालेन शाह काठमाडौँको बेटो हुन्। त्यो बेकारको कुरा हो नि, फाल्तु कुरा, त्यो चुनावी कुरा, राजनीतिक कुरा हो त्यो हो। यसपछि समस्या चाहिँ अब भोलि मधेसीको बेटो भनेर चुनिएर आउँछन्, फर्केर मधेस जाँदै जाँदैनन्। भएको यो छ नि त अहिलेसम्म सबै काठमाडौँ उपत्यकामा चाहिँ घरजम गरेर बसेका हुन्छन्। अब सङ्घीयतामा हामी गयौँ, मुख्यमन्त्रीको आवासगृह चाहिँ उनीहरूले के अरे पारिपट्टि ठाउँको नाम भैँसेपाटीमा हान्नु पर्यो।
भैँसेपाटी
के अर्थ छ त्यसको भनौँ त? भनेपछि सङ्घीयतामा त गइयो, तर मनोविज्ञान त केन्द्रीयतै रहेछ नि त, काठमाडौँ नै चाहिने रहेछ नि त जम्मैलाई। अब अहिले हेर एकदम यति उजाड, यति उजाड कि भाइलाई पनि थाहा होला मादीमा कस्तो छ अहिले जनसङ्ख्याको स्थिति भन्नु त।
एकदम पातलो छ।
अनि चैनपुर भनेको स्वर्गको टुक्रा होइन, त्योभन्दा ठाउँ राम्रो संसारमा काहीँ हुन्छ? अब कसले भोग गर्ने त त्यो चैनपुर? भनेपछि चैनपुरको त समस्या होइन नि त। चैनपुरलाई कसरी चाहिँ उपयोग गर्ने भन्नेहरूको समस्या होइन, त्यो 12 बुँदेको समस्या भनेको पनि त्यही हो। सङ्घीयताले नै सबै समाधान दिन्छ भने यिनीहरूले होला भन्यौँ हामीले। संविधान सभा मार्फत संविधान आयो भने त स्वर्गको टुक्राभन्दा राम्रो संविधान आउँछ भन्ने हामीलाई विश्वास भयो। त्यो संविधान सभामा समस्या अड्केको थिएन नि त, समस्या हाम्रो आचरणमा अड्केको थियो क्या। जस्तो अमेरिकाले चाहिँ संसारको सबभन्दा सानो संविधान भन्छन्, संसारकै सानो यत्रो 8-10 धाराको संविधान भन्छन् क्या। भारतकै पनि 105औं 6औं संशोधनमा चलिरह्यो होला। अमेरिकाको त्यही संविधानले 300 वर्षमा अहिले पनि काम गरिरहेछ, भारतको त्यही संविधान 100 वर्ष नाग्न थाल्यो काम गरिरहेछ। अब हाम्रो चाहिँ त्यही अवधिमा अहिले 7औं संविधानमा चल्दैछौँ, अर्को संविधान चाहियो भन्छ। 100वटा संविधानले पनि समाधान हुँदैन, किन समस्या ममा छ नि त। जस्तो केपी ओलीले मध्यावधि ठोकिदिए, संविधानमा थियो र त्यो उनीहरूले नै अनुभवको आधारमा हामी साह्रै चाहिँ अल्पकालीन मान्छेहरू छौँ, अल्पबुद्धिका मान्छेहरू छौँ, झोक चल्यो कि मध्यावधि भनिहाल्दा छौँ, यसले अस्थिरता भयो। अब मध्यावधिको प्रोभिजन नै नराखौँ भनेर उनीहरूले नै राखेको थियो, अब उनीहरूले नै मध्यावधि ठोकिदिए। धाराको समस्या हो र? धाराको समस्या हो कि केपी ओलीको दिमागको समस्या हो?
त्यसकारण यो प्रणालीमा समाधान खोज्ने तरिका हैन, मधेसमा समाधान खोज्ने तरिका, मधेसी भएर नै मधेसको समस्या सम्बोधित हुन्छ भन्ने तरिका नै गलत छ। नीतिमा जानु पर्यो, आफ्नो देशलाई चिन्नु पर्यो, मधेसमा के छ, त्यसको प्राथमिकता के, पहाडमा के छ, जुम्लामा के छ, हुम्लामा के छ, ताप्लेजुङको आवश्यकता के हो, हैन, कस्तो प्रोजेक्ट गर्ने हो, कस्तो किसिमको उत्पादन गर्ने हो, कस्तो चिजलाई आयात गर्ने हो, कस्तो चिजलाई निर्यात गर्ने हो, त्यसमा एक दिन पनि छलफल छैन। मधेसका बेटा भन्यो, पहाडका बेटा भनेको लुङ्गी लगायो, धोती लगायो, गाली गर्यो, त्यहाँबाट हुन्छ।
हामी नीतिगत सुधार चाहिँ पहिले गर्छौँ, प्रशासनिक काम, प्रशासनिक सुधार गर्छौँ, जनतालाई डेलिभरीको बाटो चाहिँ प्रस्ट्याउँछौँ भनिरहेछन् नि काङ्ग्रेस। त्यसरी अगाडि बढ्न कतिको सम्भव छ?
अब सम्भव छैन भनौँ भने असम्भव भन्ने केही पनि हुँदैन भनेको छ नेपोलियनले। मेरो डिक्सनरीमा असम्भव भन्ने छँदै छैन भनेको छ। सबै कुरा सम्भव छ, तर चाहिँ प्रतिबद्धता चाहियो। पृथ्वीनारायण शाहले चाहिँ सबभन्दा पिछडिएको राज्य हो नि त गोर्खा त। 50-52 राज्यमा सबभन्दा पिछडिएको राज्य भनेको चाहिँ गोर्खा थियो। पिउने पानीसम्म नभएको, उत्पादन नभएको, कुलो पैनी नभएको त्यस्तो ठाउँ थियो गोर्खा। अब धनधान्य सबभन्दा मालामाल चाहिँ काठमाडौँ उपत्यका थियो। अब त्यही निर्धन पहाडी राज्यले यी धनधान्य राज्यसँग चाहिँ मात्रै होइन, शक्तिशाली ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनासँग पनि भिडेर यो राज्यको चाहिँ जग्गा लिएका थिए। असम्भव त केही होइन रहेछ। तर त्यही पृथ्वीनारायण शाहका उत्तराधिकारीहरू चाहिँ यस्ता निस्किए, कतिपयको त नामसम्म लिँदाखेरि पनि रिङ्गटा लाग्छ। त्यसकारणले यो वंशमा चरित्र खोज्ने, संविधानमा उपाय खोज्ने, भाषणमा समाधान देख्ने प्रवृत्तिमै हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ कि। अब नीतिगत रूपमा आचरणको हिसाबले अब सेवाग्राहीहरू पीडित छन् भन्ने कुरा र त्यसमा संशोधन ल्याउनुपर्छ भन्ने कुरा अहिलेको मुख्य प्रश्न नै हो, त्यो कुरा म मान्छु। तर मुख्य कुरा त्यो अनुसार गरिन्छ कि गरिँदैन भन्ने हो। अब भन्ने तर त्यो अनुसार नगर्ने भयो भने त भन्नुको के अर्थ हुन्छ र? त्यसकारणले आजको मूल मुद्दा भनेको चाहिँ भनाइअनुसारको आचरण गर्ने कि नगर्ने भन्ने नै हो। त्यसकारणले जे भनिन्छ त्यो गर्नु पर्यो। जस्तो हिजैदेखि जस्तो माओवादीले जनयुद्ध भन्यो, सर्वहाराको अधिनायकत्व भन्यो, यावत कुरा भन्यो। अब एमाले पनि अब 2 तोला सुन भन्यो, 1 बिघा जग्गा भन्यो। अब केपीओलीले त यहाँसम्म कि सेतो त्यो लाल पूर्जा पनि दिइदिइसकेको छ सुकुम्बासीहरूलाई, तिमीहरूको अहिलेलाई तिमीहरूको लाल पूर्जा यही हो, यही पछि चाहिँ रातो लाल पूर्जामा रूपान्तरित हुन्छ, तिमीहरूको यो लाल पूर्जा सरह हो भन्दै ढाँट्दै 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 चुनाव जित्ने गरेको छ बुढाले। अब अहिले प्रचारमा जाँदाखेरि खोइ त तिमीले भनेको कहिले चाहिँ यो कुरा हुन्छ त? अब चन्द्र भण्डारीलाई यही कुरा भने जुरुक्क उठे थिएँ। अब हाम्रो राजेन्द्र पाण्डेलाई त्यही कुरा भने रनक्क रन्किए। अब त्यो पश्चिम नुवाकोटमा केले गर्दा हानाहान भएको हो सबै डिटेल आउनै बाँकी छ। आपसमा लडिरहेछन्। अब हिजो काङ्ग्रेस मारेर एमाले मारेर क्रान्ति गर्छौँ भन्न सिकाउने तिनै जनार्दन होइनन्, होइन रहेछ नि त, आफ्नो पनि शत्रु हुँदो रहेछ नि त। त यसमा हामीले चाहिँ भिन्नता ल्याउनुपर्छ। मुख्य कुरा चाहिँ यो हो।
जस्तो डाक्टर साहब अहिले अब चुनावको रौनक रासपाले लागेको देखिन्छ। जस्तो रासपाका नेताहरू रवि लामिछाने, बालेन शाह जहाँ पुग्छन् त्यहीँ भिडभाड देखिन्छ। आज कैलालीको धनगढीमा उनीहरूले ठुलो सभा गर्दैछन्, एकै ठाउँमा रवि र बालेन, त्यो भिडभाड, त्यो उत्साहले के सङ्केत गर्न खोज्दैछ?
अब यस्तो उत्साह र भिडभाड त विगत समयमा प्रचण्डको पनि देखिन्थ्यो। अब पहिलो संविधान सभामा त्यो अनुसारको नतिजा निकालेका पनि थिए, दोस्रो संविधान सभामा पनि यस्तै भिडभाड हुन्थ्यो, केही पनि नतिजा आएन। त्यसकारणले अब अहिले यो बालेन रवि लामिछाने सम्बन्धमा जस्तो किसिमको आकर्षण देखिएको छ त्यो काङ्ग्रेस एमालेसँगको वितृष्णा मात्रै हो कि वास्तवमा आकर्षण हो। त्यसको लागि त हामीले निर्वाचन नै पर्खिनुपर्छ। भिड जम्मा हुँदैमा परिणाम त्यही हो भनिहाल्न चाहिँ गाह्रो हुन्छ। सामान्यतया अब एक खालको सेन्टिमेन्ट त्यतापट्टि देखिन्छ, यो कुरा हो, तर अब त्यही नै नतिजा हो चाहिँ भन्न सकिँदैन।
तर कतिपयले भन्छन् अहिले अब रासपाको लहर राम्रो छ, जनताले विश्वास गरेका छन्, त्यो विश्वासमा धोका दिँदैनन् भने रासपा अबको 20 वर्षसम्म टिक्ने परिस्थितिमा पुर्याउँछन् जनताले भनिरहेछन् नि। कतिको त्यसमा कतिको शङ्का गर्न सक्ने ठाउँ छन्?
अब नेकपा हाम्रो 50 वर्ष भन्थ्यो, यो यिनीहरूको भन्दा राम्रो चाहिँ राजनीतिक पुँजी थियो, यिनीहरूका भन्दा राम्रा नेताहरू त्यहाँ थिए, लडेर आएका थिए, भिडेर आएका थिए, जेल नेल खपेर आएका थिए, विचार सिद्धान्तले उनीहरूलाई चाहिँ चलाएको थियो। त त्यस्ता निस्क्यो भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म। उनीहरूले त्यो अनुसार गरे गर्छन् भने हाम्रो शुभकामना छ, त्यो चाहिँ राष्ट्रको आवश्यकता हो।
जस्तो रासपाले एउटा करार पत्र भनेर सार्वजनिक गर्यो, तर त्यसमा त्यस्तो धेरै महत्त्वाकांक्षी योजनाहरू खासै केही देखिएन। यही संरचना यही परिस्थितिभित्र रहेरै सुधार गर्ने, आफ्नो प्रतिबद्धता अनुसार अगाडि बढ्ने भन्ने देखिन्छ। अन्य दलका घोषणापत्रहरूमा धेरै कुरा सुधारको आवश्यकता पनि रहेको ठानेको छन्। रासपाले डाक्टर साहबले भने जस्तै यो परिस्थितिमा अहिले चाहिँ हामीले नैतिक आचरण सुधार गऱ्यौँ भने त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने त्यो विषय लिएको हो कि कसरी बुझ्नुहुन्छ?
अनि त्यो मेरो चाहिँ मान्यता के छ भने पुराना दलहरूको कुशासन, कुकर्म, नातावाद, कृपावादको प्रतिक्रिया मात्रै हो रासोपा भन्ने चाहिँ। अब आवश्यकता चाहिँ के हो भने उनीहरू आफै चाहिँ के हुन् त्यो चाहियो। उनीहरू आफ्नै खुट्टामा उभिनु पर्यो, उनीहरूको आफ्नै आचरण चाहियो। जस्तो हामीले रवि लामिछानेलाई पनि देख्यौँ, उनको सम्पूर्ण कुरा हामी देखिरहेछौँ। रवि लामिछानेकै कारणले चाहिँ सिङ्गो राष्ट्रिय राजनीति 3-4 वर्षदेखि उनकै वरिपरि होइन घुमिरहेछ। उनको चरित्र, उनको सहकारी, उनको जेल जीवन, उनलाई लिएर उपनिर्वाचन, उनको नागरिकता, उनको दोहोरो पासपोर्ट, यसले चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ वरिपरि घुमाइरहेछ। अब बालेन शाहको कुरा गर्दाखेरि उनी चाहिँ काठमाडौँका मेयर भए, तर उनलाई भेट्नसम्म पनि सम्भव भएन नेपालीहरूलाई। एउटा सानो डफ्फामा उनी रमाउँछन्, सोसियल मिडिया प्रयोग गर्छन्, अल्गोरिदम त्यहाँबाट सम्प्रेषित हुन्छ, त्यसको पछाडि हामीहरू लागेका छौँ भन्ने देखिन्छ। तर तथापि के भइदियो भने यिनीहरूको भन्दा दुष्चरित्र पुरानोको भइदियो। जस्तो एकभन्दा बढी श्रीमती राख्ने कुनै नयाँ होइन नेपालको राजनीतिमा, धेरैजसो नेताहरू त्यो चक्करमा हुन्छन्। बहुविवाह नगर्ने कमै नेता होला होइन, अब सहकारी नठग्ने कोही नेता छैन। जस्तो रवि लामिछानेको टाउकोमा 28 करोड भनेका छन् भने काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीको भागमा चाहिँ 87 अरबको बिगो छ। अब हामी निरन्तर त्यो 28 करोडको पछाडि लाग्यौँ, 87 अरबको विषय नै आएन। त्यसपछि हामीले नै के भनिदियौँ भने यो प्रतिशोध हो।
अब रवि लामिछाने भन्छन् मेरो अन्तिम इच्छा सोध्नेलाई जनताले दिनेछन् फागुन 21 मा अन्तिम इच्छाको जवाफ भनिरहेछन्।
अब त्यो पनि अब त्यो प्रतिशोधसँग जोडिन्छ। यसबाट उनीहरू उस्तै मान्छे हुन् भन्ने नै देखिन्छ क्या। अब यही कुरा कृष्णप्रसाद भट्टराईको सम्बन्धमा भन्छु तपाईँलाई म। 47 सालमा बहुदलको पुनर्स्थापना पछिको पहिलो आम निर्वाचनमा काङ्ग्रेसीहरूले खुल्लम खुल्ला अन्तर्घात गरेर कृष्णप्रसाद भट्टराईलाई क्षेत्र नम्बर 1बाट हराइदिए। त्यस्तो अथक योद्धा लोकतन्त्रको लागि जो मरिमेट्यो, 14 वर्षको जेल जीवन भोग्यो, सारा सन्त राजनीतिज्ञ भनेर भन्थे, त्यस्तो नेता हार्ने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन थियो। उनले पनि कल्पना गरेका थिएनन् होला, तर काङ्ग्रेसीहरूको अन्तर्घातबाट उनी हारे। बीबीसीले सोध्यो, किसुनजी तपाईँको त पराजय हो, यसमा तपाईँलाई के भन्नु छ, साथीहरूलाई तपाईँ के भन्नुहुन्छ भन्दा पहिलो चरणमा उनले यो चाहिँ भगवानको लीला हो, यो भगवानको प्रसादलाई मैले सहज रूपमा लिनुपर्छ भन्ने, भगवानको यही इच्छा थियो, यही भयो भन्ने। पछिबाट यी अन्तर्घातीलाई के गर्ने भन्ने दोस्रो चरणमा विषय उठ्यो होइन, सायद उनै पार्टीका अध्यक्ष थिए, यस्तै के थिए।
त्यो सन्दर्भमा कृष्णप्रसादले के भने भने यिनीहरूले गरेको कुकर्म म मनमा राखेर यिनीहरूलाई माफी गरिदिन्छु भन्ने। ल हेर्नुहोस्, नेता त यस्तो पो हुन्छ त। अब यिनीहरू मलाई चाहिँ एउटा प्रहरीले यस्तो भन्यो त्यसलाई म छोड्दिनँ भन्ने भाव व्यक्त गर्छन्। यहीँबाट उनीहरू कुन लेभलका मान्छे हुन् भन्ने कुरा छ्याङ्गै देखिन्छ।
त्यसो भए डाक्टर साहब, अहिले झापामा केपी शर्मा ओलीले जित्नै पर्ने भनेर केही कारणहरू पनि दिएका छन्। जस्तो पूर्ण सुशासन र राजनीतिक प्रतिबद्धता स्थिरताको लागि चाहिँ केपी ओलीलाई जिताउनुपर्छ भनेर अहिले 42 बुँदे पत्र पनि सार्वजनिक गरेका छन्। कतिको आवश्यकता छ केपी ओलीको जित नेपाली जनताको लागि?
अब केपी ओलीको जित आवश्यक कि अनावश्यक भन्नेमा डिबेट गर्नु त्यति तार्किक हुँदैन अहिले आएर, किनभने केपी ओलीहरू मूलत असफल नेता हुन्, स्वार्थी नेता हुन्, होइन? उनीहरू ढोगी पाखण्डी नेताहरू हुन्। उनीहरूकै कारणले नेपाल राष्ट्रले यति बढी पीडा खप्नु पर्यो। अहिले पनि बेरोजगारी छ, अहिले पनि व्यथिति छ, सेवाग्राहीले अहिले पनि सेवा पाउँदैनन्। सबभन्दा चर्को समस्या चाहिँ न्यायमा छ। 50-60 वर्षसम्म फैसला हुँदैन। अब अहिले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा त्यसको एउटा दृष्टान्त हुनसक्छ। यस र नो भनिदिनु पर्दैन। फलस्वरूप चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका अहिलेसम्म छ। कारण त्यो हो नि त, भोलि 11th आवरमा संसद पुनर्स्थापना भइदियो भने हुँदैन भन्ने कुरा त केही पनि छैन नि त। विगत समयमा त अदालतले कार्यकारी प्रमुख भएर पनि काम दुइटै, मैले आफै खिलराज थिएँ प्रधान न्यायाधीश भेटेर, श्रीमान तपाईँ यो काम नगर्नुहोस्, एउटा छोडिदिनुहोस् भन्ने मैले, उहाँले मान्नु भएन, दुइटै चलाउनु भयो। र जुन दिन उहाँको कार्यकारी भूमिका सिद्धियो त्यही दिन उहाँले चाहिँ प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो र घर जानुभयो। अब यहाँको अभ्यास चाहिँ यस्तो छ। त्यसो भएको हुनाले केपी ओली हार्नुपर्छ कि जित्नुपर्छ भन्ने हामीले डिबेट गर्ने भनेको एउटा हारोस् एउटा जितोस् पक्ष पोषण गर्ने कुरा हुन्छ। त्यसकारण त्योमा मैले डिबेट गर्न चाहिराखेको छैन। सबभन्दा राम्रो केपी ओलीहरू यसरी असफलतापछि पनि राजनीतिमा आसक्त नहुनु पर्थ्यो, सबभन्दा राम्रो। त्यसपछि अर्को राम्रो बालेन शाह नै त्यहाँ भिड्न नजानु अर्को राम्रो हुन्थ्यो। तर दुवैले अप्रिय निर्णय गरे। केपी ओलीलाई पनि नेता नभई भएन, चुनाव लड्ने नलडी भएन, बालेन शाहलाई पनि ती नगइकन भएन। अब बालेन शाह किन त्यहाँ गएका भन्ने प्रश्नमा उत्तर खोजियो भनेदेखि उनको उत्तर तार्किक लाग्छ। उत्तर यस सच चाहिँ केपी ओलीले जित्नै पर्छ भन्ने प्रश्न फेरि तार्किक लाग्दैन, त्यो चाहिँ हो। सेन्टिमेन्ट केपी हार्नुपर्छ भन्ने छ, प्रोपोगेन्डा बालेन शाहको पक्षमा छ। यसको निर्णय चाहिँ झापाका जनताले गर्नुपर्छ, हामी तटस्थ बस्नुपर्छ। अब बालेन शाह काठमाडौँमै भिडेका भए, महोत्तरीमा भिडेका भए हाम्रो पक्ष दह्रोसँग राखिदिनुहुन्थ्यो। तर जोरी खोज्न गएका छन् बालेन शाह यहाँबाट त्यहाँ। तर केपी ओली फेरि चुनावमा भिड्न आइराखेका छन्, उनले रिटायर भए पनि हुने हो। अब यस्तोमा हामी नपरेकै राम्रो, तटस्थतामा उभिनु मैले देख्दा सबभन्दा राम्रो हुन्छ।
त्यसो भए आगामी फागुन 21 को निर्वाचन कस्तो देख्नुहुन्छ डाक्टर साहब, अहिलेको समग्र परिस्थिति हेर्दाखेरि?
अब समग्र परिस्थिति हेर्दाखेरि एउटा आकलन गर्न सकिने कुरा चाहिँ के छ भने जनलहरले काम गर्यो भने नयाँको प्रभुत्व हुन्छ, इतिहासले काम गर्यो भने पुरानाको प्रभुत्व हुन्छ। अब जनताले जस्तो बङ्गलादेशमा पुरानाकै प्रभुत्व देखियो, अलिकति अहिलेसम्म चपेटामा परेको पार्टी थियो त्यो, त्यसलाई ल्याइयो, तर विरासतमै आयो त्यो, सबभन्दा पुरानो त्यो, कुनै नयाँ होइन त्यो। तर उनीहरूको चाहिँ एउटा प्रतिस्पर्धाले, प्रतिद्वन्द्विताले उनीहरू एक अर्कामा काटाकाट गर्थे, जीवन मरण लड्थे। हिजोसम्म यो पार्टी जो अहिले सत्तामा आयो त्यो अप्ठ्यारोमा थियो, त्यसपछि पछिल्लो अप्ठ्यारोमा गयो। त्यसकारण अब हाम्रोमा के हुन्छ त, यही नै अहिलेको प्रश्न हो। अब त्यसैले मान्छेले के भनेका छन् भने यो नयाँ प्रवृत्ति भनेको चाहिँ जेलेन्स्कीको प्रवृत्ति हो, यो मुलुक युक्रेन हुलो बाटो हो, बस्नुपर्छ भन्ने कुरा एउटा आइराखेको छ। होइन, अझै यिनीहरूलाई ल्याउनु भनेको चाहिँ कुशासन अझ बढ्ने कुरा हुन्छ, हामी अझ अप्ठ्यारोमा पर्ने कुरा हुन्छ, यिनीहरूलाई बढार्नुपर्छ भन्ने छ। यो दुईटा छ। अब भोजराज पोखरेलले मात्रै ठिक भनेको छ क्या, पुरानो जति सबै खराब, नयाँ जति सफल सबै असल भन्ने सोच चाहिँ अतिवादी हो भनेको छ उनले। मैले यता पनि यो अतिवादै हो। पुरानामा पनि केही राम्रा पात्र र प्रवृत्तिहरू छन्, नयाँमा पनि केही खराब पात्र र प्रवृत्तिहरू छन्। जनताले विवेक प्रयोग गरेर यीमध्ये राम्रा र असल पात्र र प्रवृत्तिहरूलाई अगाडि बढाइदिएको खण्डमा भोलि पछुतोको गुन्जास हुँदैन। होइन भने पछुतोमै पिल्सेर नेपालीहरूले सकिनु पर्ला जस्तो मलाई लाग्छ। अब के गर्छन् उनीहरूले चाहिँ छनौट गरून्।